नमस्कार, समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको समसामयिक विषयवस्तुमा केन्द्रित रहेर सरोकारवाला पक्षसँग प्रत्यक्ष रूपमा संवाद गरिने यस कार्यक्रममा आज हामी विश्वव्यापी रूपमा देखिएको पर्यावरणीय परिवर्तनको प्रभाव, यसले गर्दा ओजन तहमा देखिन लागेको समस्या, यसमा हरित अर्थतन्त्रले गर्न सक्ने सहयोग, ग्रीन अर्थतन्त्रको विकासका लागि बनेका नीतिको पर्याप्तता र तिनीहरूको कार्यान्वयनको लागि तीनै तहको सरकार बीचको समन्वय तथा जलवायु परिवर्तनका सन्दर्भमा अन्तर्राष्ट्रिय प्रयासका बारेमा आज हामी चर्चा गर्नेछौं। सेप्टेम्बर 16 अर्थात विश्व ओजन तह बचाउ दिवसको पूर्व सन्ध्यामा यस विषयमा कुराकानी गर्दैछौं। यसको लागि आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला र लामो समयदेखि विभिन्न सामाजिक मुद्दाहरूमा अभियान सञ्चालन गर्दै आएको चैतन्य प्रतिष्ठानका कार्यकारी निर्देशक गणेश प्रसाद जोशी। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले कुराकानीको सुरुवात डाक्टर विमल कोइरालाबाट गरेँ। पछिल्लो समय हरित क्रान्तिका कुराहरू, हरित अर्थतन्त्रका कुराहरू, ओजन तह बचाउने कुराहरू आइरहेका छन्। यो के हो, यो कसरी बचाउन सकिन्छ, यो बारेमा बताइदिनु।
अब यो हरित अर्थतन्त्रको अङ्गहरू मध्ये मात्रै हो ओजन लेयरको डिप्लेसन। यो चाहिँ समग्र हरित अर्थतन्त्रलाई यसले मात्रै लिन सक्दैन, त्यसरी व्याख्या गर्नु पनि हुँदैन। मूल कुरो के भनेदेखि हाम्रो प्रकृति अथवा प्राकृतिक सम्पदाको अनन्त कालको अथवा अथाह त्यसको भारवहन क्षमता हुँदैन, त्यसको सीमितता हुन्छ। सीमित भारवहन क्षमता भएकोले यो ब्याङ्कमा बचतमा राखेको जस्तै हो। तपाईँले त्यसको ब्याज खानु हो भने प्राकृतिक सम्पदामा क्षय हुँदैन, हानि हुँदैन। तर त्यो ब्याजभन्दा बढ्ता निकाल्न थाल्नु हो भने प्राकृतिक सम्पदा क्षय हुँदै जान्छ र भविष्यको पुस्ताले पाउँदैन। त्यसो हुँदाखेरि यो प्राकृतिक सम्पदाको विवेकपूर्ण प्रयोग गरेर भविष्यको सन्ततिलाई पनि यो प्राकृतिक सम्पदाबाट लाभ लिने परिस्थिति सृजना गर्ने र आर्थिक वृद्धिलाई पनि ती तत्त क्षेत्रहरूमा प्रयोग गरेर एउटा हरित अहिले जुन चाहिँ खैरो रङको अर्थतन्त्रको वृद्धि छ त्यसलाई हरित वृद्धिमा परिणत गर्नेलाई हामी हरित वृद्धि भन्छौँ र त्यसले निर्माण गर्ने अर्थतन्त्रलाई हरित अर्थतन्त्र भन्छौँ। त्यसो हुँदाखेरि जलवायु परिवर्तनको कुरा, ओजोन लेयरको डिप्लिसनका कुराहरू, त्यसपछि आएर हाम्रो कृषि क्षेत्रलाई कसरी यसलाई वातावरण अनुकूल बनाउने, जलवायु परिवर्तन अनुकूल बनाउने जस्ता कुराहरू, त्यसपछि आएर हाम्रो बाढी पहिरो जस्ता कुराहरू जाने र विकासका आर्थिक वृद्धिका क्षेत्रहरूलाई पनि अनुकूलन कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हरित अर्थतन्त्रको कार्यक्षेत्रभित्र पर्छ। यो बृहत छ।
गणेशजी, यहाँहरू सामाजिक उत्तरदायित्वका विविध विषयमा वर्षेनी कार्यक्रमहरू गर्दै आउनु भएको छ। यो वर्ष यहाँले हरित अर्थतन्त्रको मुद्दालाई उठाउँदै हुनुहुन्छ। यो टपिक नै छान्नुपर्ने कारण के होला?
भर्खरै श्रद्धेय डाक्टर विमल कोइराला सरले भन्नुभएको जस्तै हाम्रो अर्थतन्त्रलाई दिगो बनाउने, यसलाई सबल बनाउने, सुदृढ बनाउने र हामीसँग उपलब्ध प्राकृतिक स्रोत साधन सम्पदाहरूलाई हाम्रो भावी पुस्ताले पनि उपभोग गर्न पाओस् र हाम्रो यो पृथ्वी अथवा हाम्रो सोसाइटी अथवा हाम्रो नेसन, देश पछिका लागि पनि समृद्ध बन्ने एउटा आधार निर्माण गरोस् भन्नका निमित्त हामीले यो हरित अर्थतन्त्र अहिलेको विश्वव्यापी एजेन्डा हो। यो एजेन्डालाई हाम्रो स्थानीय एजेन्डासँग जोडेका छौँ। अहिलेको हाम्रो यो नीति संवादको विषय भनेको हरित अर्थतन्त्र कसरी एचिभ गर्ने, कसरी यसलाई स्थापित गर्ने र तीन तहका सरकार बीचको समन्वय कसरी कायम गर्ने भन्ने विषय छ। तीन तहका सरकार बीचको समन्वय हाम्रो स्थानीय एजेन्डा अथवा हाम्रो राष्ट्रिय एजेन्डा हो भने हरित अर्थतन्त्र भनेको विश्वव्यापी एजेन्डा हो। यो दुईटैलाई फ्युजन गरेर हामीले यो वर्षको नीति संवादको विषयहरू छनौट गरेका छौँ र यसको मुख्य उद्देश्य भनेको हाम्रो आर्थिक विकासमा, देशको रूपान्तरण समृद्धिमा र नेपाली जनताको जुन अभिष्ट चाहना छ समृद्ध नेपाली बन्ने, त्यो चाहना पूरा गर्नका निमित्त आगामी नीति निर्माण तहमा, योजना तहमा यी विषयहरू र यो संवेदनालाई समावेश गरियोस् भन्नका निमित्त हामीले यो विषय छनौट गरेका हौँ।
यहाँहरू कार्यक्रम त गर्नुहुन्छ, वर्षेनी कार्यक्रम गर्दै हुनुहुन्छ। देशमा देखिएका नयाँ नयाँ मुद्दाहरू, सुशासनका मुद्दादेखि लिएर यावत विषयमा यहाँ काम गरिरहँदाखेरि यसपालि यहाँले चाहिँ हरित अर्थतन्त्र, तीन तहका सरकार बीचको चाहिँ समन्वयको कुरालाई यहाँले जोड दिइराख्नु भएको छ। यसरी आएका कुराहरूलाई कार्यान्वयन गर्ने निकाय त फरक छ। यहाँले एउटा संस्थाको रूपमा काम गरिराख्नु भएको छ, प्रतिष्ठानको रूपमा काम गरिरहनु भएको छ। यहाँले गरेका कामहरूको उपलब्धि के हुन्छ?
यसको उपलब्धि त डाइरेक्टली हामीले इन्टरभेन्सन गर्ने कुरामा हाम्रो त्यो तपाईँले भने जस्तो हामी कार्यान्वयन पक्ष होइनौँ, तर पनि देश सञ्चालनका विभिन्न आयामहरूमध्ये एउटा यस्तो वर्ग हुन्छ जसलाई हामीले थिङ्क ट्याङ्क भन्छौँ अथवा बौद्धिक वर्ग भन्छौँ अथवा यो देशका चाहिँ प्रबुद्ध व्यक्तित्वहरू भन्छौँ, जसले हरेक विषयको विज्ञता उहाँहरूसँग हुन्छ, हरेक विषयलाई कसरी अगाडि बढाउने भन्ने दृष्टिकोण उहाँहरूसँग हुन्छ, अनुभव उहाँहरूसँग हुन्छ, अध्ययन अनुसन्धान उहाँहरूले गर्नुभएको हुन्छ। त्यसैले हामीले चाहिँ सिधै यो कार्यान्वयनको पक्षमा एक्जिक्युटिभ पावरका साथ हामीले भोलि नै यसलाई इम्प्लिमेन्ट गर्न सक्दैनौँ। तर हामी के गर्न सक्छौँ भने देशको शासन प्रणाली, देशको राज्य संयन्त्र सञ्चालनमा रहेका व्यक्तिहरूबाट यो विचारलाई, दृष्टिकोणलाई आगामी नीति निर्माण र योजना निर्माणमा यसले सकारात्मक भाइब्रेसन, एउटा सकारात्मक एउटा गति दिनका निमित्त यो कार्यक्रम सार्थक हुन्छ। र अर्को के पनि हुन्छ भने अब देशमा केही पनि भएन भन्ने किसिमको भाष्य र मनोविज्ञान भइराखेको बेला, एउटा निराशाको तुवालो छाइरहेको बेला देशमा सम्भावना छ, हामी गर्न सक्छौँ, गरिन्छ, हाम्रो देशको भावी दिशानिर्देश यस्तो हो भन्ने कुरा एउटा आशामुखी दियालो हामीले यसले बाल्ने काम गर्छ। त्यसैले एउटा समग्रतामा यसले देशलाई सुशासन, समृद्धि, हरित अर्थतन्त्र अथवा जुन मुद्दा र जुन विषयमा हामी त्यहाँ चिन्तन गर्छौँ, अन्तर्संवाद हुन्छ अथवा त्यो जुन विषयलाई हामीले छलफलको मुख्य भागमा राख्छौँ त्यो विषयबाट एउटा सकारात्मक सन्देश दिने काम चाहिँ यसले गर्छ।
डाक्टर साहब, यहाँले लामो समयसम्म नेपालको स्थायी सरकारको रूपमा रहेको निजामती प्रशासनमा रहेर काम गर्नुभयो र त्यहाँको चाहिँ एउटा उच्च पद मुख्य सचिवसम्म पुगेर पनि काम गर्ने मौका पाउनुभयो। यी मुद्दाहरू अहिलेको जसरी तत्काल रूपमा उठ्थे या पछिल्लो समय मात्र उठ्न लागेका हुन्?
होइन, उठिरहेका विषय हुन्। यो अहिले नयाँ मुद्दा होइन, यो उठिरहेको। तर पनि के भयो भने हाम्रो जस्तो देश चाहिँ पारम्परिक आर्थिक वृद्धितर्फ गयो। पारम्परिक आर्थिक वृद्धिले गरिबी पनि घटाउन सकेन है, विभेद बढ्यो, रोजगारी पनि सृजना गर्न सकेन। र संयुक्त राष्ट्रसंघले पनि पहिले सहस्राब्दी विकास लक्ष्य मिलेनियम डेभलपमेन्ट गोल ल्याउँदाखेरि गरिबीको मात्रै घटाउने, गरिबीको मुद्दामा मात्रै ध्यान दिएको थियो भने 2015 देखि 2030 सम्म दिगो विकासको लक्ष्य लियो, जसले हरित आर्थिक वृद्धिलाई नै जोड दिन्छ। अब हामीसँग तीनटा चुनौती छन्। एउटा त हामी अति कम विकसित मुलुकको दर्जाबाट अलि माथि जानुपर्नेछ, दीक्षित हुनुपर्नेछ। अर्को दिगो विकासका लक्ष्यहरू पनि पूरा गर्नुपर्नेछ मुलुकले। तेस्रो, मुलुकका आफ्नै राष्ट्रिय लक्ष्यहरू छन्, त्यसलाई पनि पूरा गर्नु छ। यी तीनटै कुरा पूरा गर्नलाई हरित आर्थिक वृद्धिको माध्यमबाट गर्यो भने यो चाहिँ दिगो हुन्छ भन्ने हो। अब चैतन्य प्रतिष्ठानले यो छानेर नीतिगत बहसको निम्ति लिएर गएको छ र विगतमा हामीसँग चैतन्य प्रतिष्ठानको पनि 12वटा यस्ता नीति संवाद भएको हुनाले अनुभव छ। तर यसपल्ट चाहिँ हामी के गर्दैछौँ भने सरकारलाई खुला रूपमा हामी तयार छौँ, साझेदारी गर, हामी यो मुद्दालाई प्रदेश प्रदेशमा लिएर जान चाहन्छौँ। यो मुद्दालाई हामी महत्वपूर्ण पालिकाहरूमा लिएर सबैतिर त पुग्न सकिँदैन 753, तर केही पालिकाहरूमा पनि हामी लिएर जान चाहन्छौँ, जसले गर्दा यो चेतना सबैतिर फैलियोस् र योजना बनाउँदा हरित आर्थिक वृद्धिलाई चाहिँ केन्द्र भागमा राखेर योजना बनाइयोस् भन्ने चाहना हो। त्यस हिसाबले हामी प्रशिक्षणको कार्यक्रम लिएर जान सक्छौँ भनेर चैतन्यले खुला अफर सरकारलाई गर्छ है। त्यसकारण यो यसपल्ट चाहिँ हामी अलि भिन्न ढाँचाले जाँदैछौँ।
हजुर, हरित अर्थतन्त्रका कुराहरू गरिरहँदाखेरि औद्योगिकरणले गर्दाखेरि धेरै समस्याहरू पनि आएका कुराहरू आइरहेका छन्। यो सम्बन्धी हामीसँग नीतिको अभाव हो या नीति कार्यान्वयनको अभाव हो, के पाइन्छ?
दुईटै नीतिको पनि अभाव छ, नीति कार्यान्वयनको पनि अभाव छ। अब हामी जति भने पनि हाम्रो आर्थिक वृद्धि चाहिँ रेखीय आर्थिक वृद्धि छ है, उत्पादन गर्ने, उपभोग गर्ने अनि खेर फाल्ने, फ्याँक्ने। अब त्यसरी चल्दैन। अब चाहिँ गोलीय, गोलाकार, वृत्ताकार आर्थिक वृद्धिमा उत्पादन गर्ने, उपभोग गर्ने, पुनर्प्रयोग गर्ने र पुनरुत्पादन गर्ने, यसरी चलायो भनेदेखि खेर जाँदैन स्रोत र साधनको भन्ने चेतना जगाउने र त्यसलाई प्राथमिकतामा राख्ने, त्यसैको निम्ति चाहे त्यो उद्योग धन्दा होस्, चाहे भौतिक आधारशिला होस्, त्यो निर्माण गर्दाखेरि त्यही कुरालाई ध्यानमा राखेर हामीले प्रयोग गर्न सक्यौं भनेदेखि हाम्रो उत्पादनशीलता बढ्छ भन्ने हिसाबले अबको योजना बनाउँदा चाहिँ यसलाई केन्द्र भागमा राख्नुपर्छ भन्ने हामीले त्यो मेसेज चाहिँ हामी यो नीति संवादमा दिन्छौं। र हामी के पनि भन्छौं भने यसलाई यहाँ मात्रै छलफल गरेर हुँदैन, यो चाहिँ यस्तो विषय हो जो माथिबाट पनि सुरु गर्नुपर्छ, तलबाट पनि उठ्नुपर्छ। यो माथिबाट र तलबाट एकैसाथ भयो भने यसले सिनर्जी उत्पादन गर्छ र यो सिनर्जी जुन यसले निर्माण गर्छ, यो सिनर्जी निर्माण गरेकोबाट मुलुकले लाभ लिनुपर्छ र त्यो लाभ लिनलाई तल पनि माथि पनि, माथि हामीले सन्देश दिएपछि तल पनि र बीचको तहमा पनि सन्देश दियो भने यसले समन्वय पनि सुरुवात पनि कसरी गर्ने भन्ने कुराको जानकारी गराउँछ र सरकार साझेदारीमा आयो भने यसले लाभ दिलाउँछ। किन सरकारसँग क्षमता अभिवृद्धिमा चाहिँ रकम पनि विनियोजन गरेको छ, सरकारले यसमा प्रयत्न पनि गरेको छ, तर त्यो प्रयत्न चाहिँ उत्पादनशील हुन सकेन भन्ने मान्यता हो। उत्पादनशील प्रयोग गरोस् भन्ने हाम्रो धारणा हो।
गणेशजी, केही कुराहरू नीतिमा कमजोरी छ, केही त्यसको कार्यान्वयनमा कमजोरी छ भनिरहँदाखेरि यहाँले समाजका विभिन्न पक्षहरू, सरोकारवाला पक्षहरूसँग समन्वय सहकार्य गरेर नियमित अभियानहरू सञ्चालन गरिराख्नु भएको छ। यसपालिको यहाँले विश्व ओजन तह बचाउ दिवसकै आसपासमा रहेर यी कार्यक्रम गरिरहँदाखेरि त्यसमा के के कुरामा छलफल हुन्छ र खास गरेर नागरिक तहमा उहाँहरूलाई के फाइदा हुन्छ?
वास्तवमा यो नागरिक तहमा फाइदा हुनका लागि त सरकारको कार्यान्वयन पक्ष नै महत्वपूर्ण भूमिका खेल्छ। तर यसले अहिले तत्कालीन रूपमा चाहिँ श्रद्धेय डाक्टर विमल सरले भन्नुभयो जस्तो सरर जस्तो विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ र नेपाल सरकारलाई हामी यस्तो विज्ञ व्यक्तित्वहरूसँग सहकार्य गरेर नेपाल सरकारको नीति निर्माण तहमा यो हरित अर्थतन्त्रलाई कसरी एचिभ गर्न सकिन्छ र ग्रीन ग्रोथलाई अभ्यासमा कसरी ल्याउन सकिन्छ र नीतिगत रूपमा र कार्यान्वयनको रूपमा दुईटै रूपमा यो अभ्यासमा ल्याएर हामी कसरी हाम्रो उपलब्ध स्रोत साधनलाई बढीभन्दा बढी उत्पादनशीलतातिर लैजान सक्छौं र कसरी हाम्रो अर्थतन्त्रलाई दिगो बनाउन सक्छौं भन्ने यसको एउटा आशय रहेको छ। अर्को पक्ष के रहेको छ भने हामी चाहिँ समग्र समाजको सकारात्मक रूपान्तरणको पक्षमा एउटा आशामुखी बहस गरिरहेका छौं। त्यसैले यो सेमिनारमा आर्थिक विकासका पक्षहरू र आर्थिक विकासलाई संस्थागत गर्नका निमित्त आवश्यक पर्ने सुशासनका कुराहरू, नेतृत्वका कुराहरू, निजी क्षेत्रका कुराहरू, राजनीतिक, सामाजिक, आर्थिक, मानव चेतनाका कुराहरू, सबै कुराहरू समावेश हुन्छन्। यसमा आध्यात्मिक रूपले पनि चर्चा गरिन्छ, हाम्रो चेतनाको हिसाबले पनि र प्लस राजनीतिक हिसाबले पनि यसमा व्याख्या गरिन्छ, सामाजिक हिसाबले पनि व्याख्या गरिन्छ। त्यसैले सर्वपक्षीय कुरा समाज निर्माणका जो अनुन्याश्रित सम्बन्ध राख्ने महत्वपूर्ण आयामहरू छन् ती सबै पक्षलाई हामी समेट्छौं र नागरिकले यसबाट लाभ लिने कुरा त्यति बेला आउँछ जब यो नीति तहमा आउँछ र नीतिबाट कार्यान्वयनको तहमा जान्छ। त्यसपछि नागरिकहरूले पनि यसको लाभ पाउँछन्। अहिले तत्कालीन रूपमा यो ग्रीन ग्रोथको कुरा चाहिँ के हो भने हाम्रो देशमा यसको दुईटा आयाम छ। एउटा चेतनाकै कुरा पनि छ, जस्तो स्थानीय सरकारले योजना बनाउँदाखेरि यो पक्षलाई कति संवेदनशीलताका साथ हेरिएको छ, प्रदेश सरकारले कति संवेदनशीलताको साथ हेरेको छ, संघीय सरकारले कति संवेदनशीलताका साथ हेरेको छ, हाम्रा वार्षिक योजनाहरूले यसलाई कसरी समेटेको छ भन्ने कुरा नै महत्वपूर्ण हो। त्यसले गर्दाखेरि आम मान्छेमा पनि यसले सकारात्मक प्रभाव पार्छ र प्रत्यक्ष रूपमा यो कार्यक्रममा जो जो व्यक्तित्वहरू सहभागी हुनुहुन्छ उहाँहरूले आफूले निर्वाह गरिरहेको भूमिका, उहाँहरू राज्यको जुन संयन्त्रमा जुन तहमा जिम्मेवार हुनुहुन्छ त्यो जिम्मेवार तहमा रहेका व्यक्तिहरूबाट आफ्नो कार्य सम्पादनमा यी कुराहरू समावेश भएपछि त्यो बिस्तारै सेवा प्रवाहको माध्यमबाट जनजनमा पुग्छ।
नीति निर्माणको तहमा यसले चाहिँ एउटा ठाउँ पाओस् भन्ने हिसाबले यहाँहरू कार्यक्रम गर्दै हुनुहुन्छ। कुन कुन क्षेत्रका व्यक्तिको सहभागिता हुन्छ कि?
यसमा नेपाल सरकारको मान्य अर्थमन्त्रीज्यू यसको प्रमुख अतिथि हुनुहुन्छ। त्यसको साथसाथै नेपाल राष्ट्र बैंकको गभर्नर यसको एउटा वक्ता हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय योजनाको पूर्व उपाध्यक्ष विश्वनाथ पौडेल सर हुनुहुन्छ। नेपाल सरकारको पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला, लोकसेवाको पूर्व अध्यक्ष उमेश मैनाली सर हुनुहुन्छ। स्वतन्त्र अध्येता विद्वान व्यक्तित्वहरू सुशासनको पक्षमा, कर्मचारी संयन्त्रको पक्षमा लामो समयदेखि सक्रिय डाक्टर हिरामणि घिमिरे हुनुहुन्छ र राजनीतिक रूपले पनि अत्यन्त प्रभावशाली नेताहरू नेपाली कंग्रेसको विश्वप्रकाश शर्मादेखि लिएर डाक्टर सीके रावतदेखि लिएर यसरी राजनीतिक रूपले पनि यस्तो खालको व्यक्तित्व हुनुहुन्छ र पत्रकारिताका हिसाबले पनि समाजमा उज्यालो पाटो खोतलिरहेका, समाजका विविध पक्षहरूलाई सकारात्मक ढंगले नियालिरहेका र समाजलाई सकारात्मक दिशानिर्देशमा सक्रिय केही त्यस्तो प्रबुद्ध पत्रकारहरू हुनुहुन्छ, महिला नेतृत्वहरू हुनुहुन्छ, नेपाल सरकारका मन्त्रीहरू हुनुहुन्छ। यसरी यो विविध क्षेत्र आध्यात्मिक गुरुहरू हुनुहुन्छ र यो विविध क्षेत्रमा समाजलाई सकारात्मक भूमिका निर्वाहको माध्यमबाट सेवा गरिरहेका यस्ता खालका व्यक्तित्वहरू छन् र यसले चाहिँ अर्थतन्त्रको कुरा, समन्वयको कुरा र समग्र देशको सकारात्मक रूपान्तरणको दिशानिर्देशको विषयमा चिन्तन गर्दछ।
डाक्टर साहब, तीन तहको सरकार छ, यसलाई चाहिँ तीनै तहसँग जोड्नुपर्ने पनि हुन्छ। खास गरेर हरित अर्थतन्त्रको कुरा गर्दाखेरि यसलाई दिगो विकास अथवा वातावरणीय सन्तुलनका कुराहरू जोडिरहँदाखेरि यो कसरी अगाडि बढ्नु पर्ला?
यो अब विषय त अलिकति जटिलै छ, तर के भनेदेखि संघीय तहमा संघीय सरकारले नीतिगत व्यवस्था चाहिँ हरित अर्थतन्त्र आर्थिक वृद्धिलाई सघाउ पुग्ने किसिमका, चाहे त्यो भौतिक आधारशिला निर्माण होस् वा उद्योग क्षेत्रको लगानी होस्, अब जेसुकै जुनसुकै क्षेत्रमा पनि त्यस्तो किसिमको अनुकूल नीति, त्यसलाई चाहिँ उत्प्रेरित गर्ने नीति संघीय सरकारले लिने र तल प्रदेश सरकार र स्थानीय तहमा पनि त्यही ढंगको हामीले चेतना वृद्धि गरेर योजना निर्माणमा चाहिँ त्यही ढंगले काम गर्यौं भनेदेखि हाम्रो खेर गएको स्रोत र साधनको बचत पनि हुन्छ र जुन हामीले लगानी गरेका छौं हाम्रा प्रयत्नहरूको, त्यसले चाहिँ ठूलो प्रतिफल पनि दिन सक्छ। उदाहरणको लागि तपाईलाई भनौं, मैले एउटा बाटो गयो, पहिरो जाँदा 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 त्यो बाटो मात्रै थेग्नलाई बाटो बनाएको भन्दा 50 गुणा बढ्ता रकम चाहिँ त्योमा खर्च भइरहेछ। हामी के भन्छौं भने पहिरो नजाने ठाउँमा भौगोलिक हिसाबले चाहिँ उपयुक्त ठाउँमा बाटो बनाऊ, जहाँ सजिलो हुन्छ त्यहाँ बाटो बनाउने होइन। हामी त्यो गाइडलाइन्समा जहाँ चाहिँ बाटो नबनाऊ होइन, बाटो बनाऊ। अनि त्यसले गर्दाखेरि के हुन्छ त, एक त हाम्रो भूसंरचनाको रक्षा भयो, अर्को हामीले जुन मर्मत सम्भार गर्न लाग्ने खर्च पनि कटौती भयो, जनतालाई सुविधा पनि भयो, स्रोत पनि जोगियो। त्यसो हुँदाखेरि हामी त्यो ढंगको प्रशिक्षण पनि स्थानीय तहको योजना निर्माणमा दिन सकिन्छ। तर चैतन्य प्रतिष्ठानले का सीमितता छन्, उसले सक्दैन है। उसले चाहिँ माथिल्लो तहमा एउटा नीति निर्माणमा चेतना प्रसारण गर्ने र सरकारले साझेदारी आवश्यक ठान्यो भने प्रदेशसम्म र स्थानीय तह पनि केही पालिका तहमा गएर हरित अर्थतन्त्र निर्माण र हरित आर्थिक वृद्धिका आवश्यकताहरू र किन यो चाहिँ महत्वपूर्ण पेचिलो प्रश्न छ र भविष्यको पुस्ताको निम्ति पनि भन्ने कुराको जानकारी र योजना निर्माणमा अपनाउनु पर्ने सावधानीहरूका विषयमा चाहिँ चैतन्यले यो कार्यक्रमहरू सञ्चालन गर्न सक्छ। तर आफ्नै स्रोतले गर्न सक्दैन, नगर्न सक्ने हुनाले सरकारलाई खुला साझेदारीको निम्ति चैतन्यले अनुरोध चाहिँ गर्छ।
समाजका हरेक मुद्दाहरू हुन्छन्, त्यो मुद्दाको क्षेत्रमा निजी क्षेत्रले समय समयमा कामहरू गरिरहेको हुन्छ र सरकारलाई सुझाव पनि दिइरहेको हुन्छ। यो चैतन्य मात्र नभएर यस्ता धेरै संस्था अन्य पनि हुन सक्छन्। तर यस्ता मुद्दाहरूलाई सरकारको नीति निर्माण गर्ने तहमा बसेका व्यक्तिहरूले सुन्ने गरेका छन् कि छैनन्? किनभने यहाँ पनि त्यही तहमा बसेर आउनुभयो, के छ यहाँको अनुभव?
होइन, सुन्छन्, कतिपय नीतिमा पनि आउँछ तर कार्यान्वयन फितलो हुन्छ, कतिपय नीतिमै आउँदैनन्, त्यहाँ पनि विभिन्न किसिमको राजनीतिक खिचातानी हुन्छ। तर हामी के चाहन्छौँ भने विकासको यो मुद्दामा तपाईँले राम्रो प्रश्न उठाउनुभयो निजी क्षेत्रको, यसलाई सम्भवतः आगामी सेमिनारमा यही पनि हुन सक्छ, निजी क्षेत्रको भूमिका के हुन सक्छ। अहिले हामीले तीन तहको सरकारको भूमिका कुरा गर्यौं, यसैलाई राखेर निजी क्षेत्रको भूमिकाको पनि हामी कुरा गर्न सक्छौं। त्यसो हुँदा अहिलेको परिस्थितिमा सरकारलाई हामी दबावै दिन सक्ने चाहिँ होइन, तर सरकारको आँखा खोलिदिने आई ओपनरको भूमिकामा चाहिँ हामी रहन सक्छौं र हाम्रो उपस्थिति, दह्रो उपस्थिति देखाउन सकिन्छ यो विषयमा। किनभने यो विषयमा धेरै संस्थाहरूले काम गरेका छैनन् र पहिलो त नभनौं तर केही पहिला संस्थाहरूमध्ये नै चैतन्य हो जसले यो विषय उठाइराखेका छ र यसले के भने सरकारलाई पनि हो हाम्रा लक्ष्यहरू हामीले भन्दा पनि भनेका छौं कि हामी अब निकट भविष्यमा हामी चाहिँ स्तरोन्नति हुन्छ हाम्रो मुलुकको, 2030 सम्म दिगो विकासका लक्ष्यहरू प्राप्ति हुन्छन्, ती प्राप्तिको निम्ति हामी प्रत्येक वर्ष योजना बनाउँछौं है। अब दिगो विकासका 12 र 13 लक्ष्यहरूमा भनेको छ कसरी हामी दिगो उपभोग र दिगो उत्पादन गर्न सक्छौं। हो, दिगो उपभोग र दिगो उत्पादनलाई हरित अर्थतन्त्रले सम्बोधन गर्छ, ती कुराहरू चाहिँ हामी सम्झाउँछौँ। अहिले त सम्झाउने खालको यो कार्यशाला हो। अब सम्झाएको कुरालाई सरकारले ग्रहण गर्यो, हामीले पनि बुझाउन सक्यौं र होइन है यसलाई चाहिँ प्रसारण गर्नुपर्छ, हामीले त बुझ्यौं अब अरूले पनि बुझ्नुपर्छ भन्ने लाग्यो भने यो तीन तहको सरकारको बीचमा समन्वयको जुन अभाव छ त्यो समन्वयलाई कति यो हरित आर्थिक वृद्धिका सम्बन्धमा यसलाई सरलीकरण गर्न सकिन्छ र तीन तहका सरकारलाई जोड्न सकिन्छ भन्ने उपायको खोजी चाहिँ क्षेत्रमै गएर गर्न सकिन्छ।
गणेशजी, यहाँले समाजमा, मैले अगाडि पनि भने, समाजमा देखिएका नयाँ नयाँ मुद्दाहरू, सुशासनको पाटो होस्, कहिले चाहिँ आर्थिक क्रान्तिका कुराहरू हुन्, कहिले चाहिँ यहाँहरू हरित क्रान्तिका कुराहरू, हरित अर्थतन्त्रका कुराहरू गरिराख्नु भएको छ। यसरी यहाँले गरेका कुराहरू सुझावको रूपमा सरकारलाई त दिनुहुन्छ, तर सरकारले कतिको सुन्छ यहाँहरूका सुझावहरूलाई?
होइन, यस्तो छ कुरा, यो कुरा पनि नेपाल सरकारको प्रायोरिटीकै कुरा हो। यो हामीले मात्रै गर्यौं र नेपाल सरकार यसभित्र पुरै अनभिज्ञ छ भन्ने विषय होइन। तर कुरा के हो भने कतिपय कुराहरू विश्वव्यापी एजेन्डाहरू हुन्छन् र विश्व लहरले त्यसलाई हामीले त्यो कुरालाई अवलम्बन गर्न हामीले बाध्य तुल्याउँछ र नेपालले विश्व समाजको आवश्यकता अथवा अहिले जुन कुरा हाम्रो मानव सभ्यताले भोगिरहेको छ, यो अबको 20 वर्ष, 50 वर्ष, 100 वर्षपछि आउन सक्ने सम्भावित सङ्कटको सम्पूर्ण अध्ययन र आकलन गर्न सक्ने हाम्रो सरकारको सीमाहरू पनि छैनन्। त्यसैले कतिपय कुराहरू हामीले विश्व समाजको चेतनाबाट पनि ग्रहण गर्नुपर्ने हुन्छ। त्यसैले यो कुरा कहीँ न कतै कुनै न कुनै रूपमा दिगो विकासको रूपमा, जलवायु परिवर्तनको रूपमा नेपाल सरकारको नीतिमा पनि यो कुरा कहीँ न कतै आंशिक रूपमा भए पनि यो समावेश छ र कामहरू पनि भइरहेको छ। र श्रद्धेय डाक्टर विमल कोइराला सरले भन्नुभएको छ, अब चाहिँ के हो भने अब हरेक तहका सरकारले र नेपाल सरकारको आर्थिक विकासको मूल नीतिमा ग्रीन ग्रोथले एउटा ठूलो ठूलो चाहिँ त्यसले भूमिका निर्वाह गर्छ। यो कुराको संवेदनशीलता हाम्रो नीति निर्माण तहमा हुन जरुरी छ। किन जरुरी छ भने यसले एक त हाम्रो अर्थतन्त्रलाई दिगो बनाउँछ, अर्को चलायमान बनाउँछ, अर्को चाहिँ यसले अर्थतन्त्रको लामो समयसम्मको एउटा आधारशिला पनि निर्माण गर्छ र हामीसँग उपलब्ध स्रोत साधनलाई हामी आगामी पुस्तामा हस्तान्तरण गर्ने एउटा आधार पनि बन्छ। त्यसो भएको हुनाले यसमा चाहिँ हरित अर्थतन्त्र तीन तहका सरकार बीचको समन्वय, यसका अहिलेका क्रस कटिङ इस्युहरू भए, ग्लोबल र लोकल, नेसनल र इन्टरनेसनल। तर हामीले त समग्र मानव चेतनाको कुरा गर्न खोजिरहेका छौँ, हामीले त समग्र समाजको सकारात्मक रूपान्तरणको कुरा गर्न खोजिरहेका छौँ। चैतन्य भनेको बौद्धिक विकासमा काम गर्ने संस्था हो। हाम्रो काम भनेको नलेज डेभलपमेन्ट गर्ने, नलेज म्यानेजमेन्ट गर्ने, नलेज ट्रान्सफर्म गर्ने र क्यापासिटी इन्हान्स गर्ने हो। त्यसैले हामी यो राष्ट्रलाई कसरी योगदान दिन चाहन्छौँ भने अहिलेको समसामयिक विषयमा विद्वानहरूका धारणा के हुन्, अहिलेको समसामयिक विषयमा वैश्विक अभ्यास के हो, अहिलेको समसामयिक सवालबाट, समसामयिक परिस्थितिबाट हामीले सकारात्मक दिशानिर्देश गर्ने आधार के हुन् अथवा हाम्रो देशको समृद्धिको आधार के हो। अहिले नेपालको दुईटा मुद्दा हो नि, नेपाली आम मान्छेले अहिले खोजेको दुईटा कुरा छ, एउटा सुशासन खोजेको छ, एउटा समृद्धि खोजेको छ। यो सुशासन र समृद्धिलाई संस्थागत गर्ने आधारहरू के हुन्, यो कुरा त निष्पक्ष रूपमा एउटा विद्वान व्यक्तिसँग छ नि। यसको धारणा त राजनीतिक रूपले त आफ्नो ढंगले व्याख्या गरेका छन्, डिप्लोमेट्सहरूले आफ्नो ढंगले व्याख्या गरेका छन्, डोनर एजेन्सीहरूले आफ्नो ढंगले व्याख्या गरेका छन्। तर यो नीति संवाद भनेको के हो भने एउटा स्वतन्त्र, निष्पक्ष, जनमुखी र राष्ट्रको पक्षमा यो देशको समृद्धिको यात्रामा चिन्तन गर्ने व्यक्तित्वहरू यसमा विज्ञहरू हुन्छन् र उहाँहरूले चाहिँ निस्वार्थ रूपले कुनै पार्सियालिटीको आधारमा होइन, कुनै लाभ र हानिको आधारमा होइन, जे वस्तुस्थिति छ त्यो वस्तुस्थितिको चाहिँ चिन्तन गर्नुहुन्छ र सहभागी जो विभिन्न निकायका जिम्मेवार व्यक्तित्वहरू, निर्णायक तहमा रहेका, नीति निर्माण तहमा इनपुट दिने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू संख्यात्मक रूपले 100-200 जना हुनुहुन्छ, तर उहाँहरूको भूमिका चाहिँ लाखौं नेपालीको जनजीविकासँग जोडिएको हुन्छ। तसर्थ यो जुन सेमिनार छ यसले सरकारले डाइरेक्ट रूपमा हाम्रा त्यहाँ छलफल भएका विषयहरू भोलिपल्टै आएर योजना निर्माणमा समावेश भइसक्ने भन्ने चाहिँ होइन, तर यो चिन्तनले कहीँ न कतै कुनै न कुनै रूपले यी कुराहरू समावेश हुन्छन् र यसले एउटा सकारात्मक भूमिका निर्वाह गर्छ भन्ने कुरामा हामी आशावादी छौँ।
डाक्टर साहब, अहिले पनि वातावरणीय प्रदूषण बढिरहेको छ, सहरीकरण अथवा यान्त्रिकरण धेरैले गर्दाखेरि यो समस्या देखिएको छ। तर पछिल्लो समयमा यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर चाहिँ विद्युतीय सहरी साधन हुन् या अन्य चाहिँ हाइड्रोजनबाट चाहिँ चल्ने गाडीका कुराहरू हुन् अथवा तपाईँ हाम्रो घरमा भएका फोहोरहरूलाई पनि व्यवस्थित गर्नुपर्छ, त्यहाँबाट ऊर्जा निकाल्नुपर्छ भनेर अहिले प्रयासहरू भएका छन्। स्थानीय तहबाट पनि यी धेरै ठाउँमा यी प्रयासहरू भएका छन्, तर यो सम्बन्धी नीतिको अभाव छ, कानुनहरू बन्न सकेका छैन। कसरी समन्वयकारी भूमिका हुन सक्छ यी विषयहरूमा?
होइन, अब यसलाई दिगो रूपले हरित अर्थतन्त्रका अवयवहरू योजनामा लानलाई कानुनै पनि चाहिँदैन है, हामी अभ्यासबाट पनि गर्छौं, व्यवहारिक छन्।
हजुर हजुर, ती व्यवहारिक कुराहरू पनि छन् उनीहरू। हजुर
अब त कतिपय कुराहरू कानुनै निर्माण गर्नुपर्छ। जसरी भनौँ न कति चाहिँ धुवाँ उत्सर्जन गाडीले गर्न पाउने नपाउने, यस्ता कुराहरूमा कानुनै चाहिन्छ। तर धेरै कुराहरू हामी अभ्यास चाहिँ हरित आर्थिक वृद्धिका निम्ति गरिने हरित अभ्यासहरू पनि गर्न सकिन्छ। ती हरित अभ्यासहरूलाई चाहिँ हामीले स्थानीय तहमा पुर्याउने र त्यो हरित अभ्यासलाई उत्प्रेरित गर्ने नीति चाहिँ संघीय सरकारले निर्माण गर्ने, अब त्यो समन्वयको हामी खोजीमा छौँ र त्यो समन्वय चाहिँ यो नीति संवादको मूल विषय हुन्छ।
यी कुराहरू संघीय सरकारले मात्र नीतिगत रूपमा काम गर्न सक्छ या प्रदेश र पालिका स्तरमा पनि हुन सक्छ?
सबै तहमा मैले अघि भने नि, संघीय तहले नीति बनाउने, पालिका तहले काम सुरु गर्ने र त्यसबाट सिनर्जी पैदा हुन्छ। त्यो सिनर्जीको लाभ चाहिँ जनतालाई दिलाउने। त्यसो हुँदा यो सबै तह, यसमा कोही कमजोर छैन। संघीयको भूमिकामा संघीय तहको जस्तो भूमिका छ, उसको नीतिगत हिसाबले भूमिका छ भने पालिकाले कार्यान्वयन स्तरमा जाने त्यो भूमिका छ। त्यसो हुँदाखेरि यो सबैको भूमिका छ र यसलाई तर छुट्टा छुट्टै ढंगले गरिरहेछ। अहिले काम भएको छैन भन्ने होइन, काम भएको छ, छिटपुट काम भएको छ, तर समन्वय छैन। त्यसो हुँदा समन्वय खोज्नु पर्यो।
यसमा अन्तर्राष्ट्रिय प्रयासहरू के छन्?
थुप्रो थुप्रो हामी पनि पेरिस एग्रिमेन्टका हस्ताक्षरकर्ता हौं। हामी पनि जैविक इन्धनलाई सफा ऊर्जामा लानुपर्छ, अब जैविक इन्धनको प्रयोग गर्नु हुँदैन, सफा ऊर्जामा जानुपर्छ भन्ने कुराको पनि हामी हस्ताक्षरकर्ता हौं। हामी जलवायु परिवर्तनले पार्ने असरको पनि अन्तर्राष्ट्रिय हस्ताक्षरकर्ता हौं। हामी क्योटो प्रोटोकलका पनि हस्ताक्षरकर्ता हौं। हामीले त अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको छ, तर गर्दैनौँ यहाँ काम चाहिँ। प्रतिबद्धता चाहिँ जनाएको छ, हामी कार्बन इमिसन कम गर्छौं भनेर पनि गरेको छ। तर त्यसो हुँदाखेरि हामीले नगरेको त होइन, प्रतिबद्धता गरेको, तर त्यसअनुसार काम भएन। अब काम होस्, तिनै तहका सरकारलाई चलायमान गरौँ र काम गरौँ भन्ने हिसाबले एउटा चेतना पनि निर्माण होस्। नीतिगत तहमा बसेकाहरूलाई पनि यसो झकझक्याउन सकियोस्, प्रदेशमा पनि यसलाई यो चेतना प्रसारण होस्, स्थानीय तहमा पनि अभ्यास होस् भन्ने खोजेको हो। अहिले चाहिँ हामी तीन तहको सरकारको बीचको कुरा गर्दैछौँ। अब भविष्यमा हामी निजी क्षेत्र र सरकारको बीचको समन्वयका कुरा गरौँला, होइन? अब एकै वर्षमा सबै कुराहरू दुई दिनमा सम्भव पनि हुँदैन।
गणेशजी, यहाँले तीन तहका सरकारको कुरा गर्नुभएको छ। यहाँले कार्यक्रम गरिरहँदाखेरि त्यहाँमा तिनै तहको नीति निर्माण तहमा योगदान दिने व्यक्तित्वहरूको चाहिँ सहभागिता हुन्छ?
सहभागिता हुन्छ। त्यसमा स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारको सबै तहमा जिम्मेवार व्यक्तित्वहरूको सहभागिता हुन्छ। त्यसमा निर्वाचित मेयरहरू, गाउँपालिका अध्यक्ष, उपाध्यक्षहरू पनि सरिक हुनुहुन्छ। त्यसको साथसाथै नेपाल सरकारको निजामती कर्मचारीहरू, ब्युरोक्रेटिक लिडर्सहरू, उहाँहरू त तीन तहकै सरकारमा विभिन्न तहमा जिम्मेवार व्यक्तित्वहरू पनि त्यहाँ सरिक हुनुहुन्छ। अब तीन तहको सरकारको समन्वयको कुरा नेपालको कन्टेक्स्टमा कहीँ कतै कोअर्डिनेटिङ भन्दा पनि कन्फ्लिक्टिङ जस्तो खालको कुराहरू आइरहेको हुन्छ, त्यो प्रतीत भइरहेको हुन्छ। त्यो समन्वयात्मक कुराहरू कहीँ न कतै ल्याकिङ भइरहेको हुन्छ। जस्तो सेवा प्रवाहको कुरामा, सुशासनको कुरामा, विकास निर्माणको कुरामा, जनजीविकाका सवालहरूमा तीन तहको सरकार बीचको सही समन्वय नहुन सक्दा विकास निर्माणमा सुस्त भइरहेको कुरा, कतिपय कुरा डुप्लिकेसन भइरहेको हुने कुरा, द्वन्द्व नै भइरहेको कुराहरू, यस्तो पनि हामीले विभिन्न दृष्टान्तहरू देखिरहेका हुन्छौँ। त्यसैले यो समन्वयात्मक कुरा, हरित अर्थतन्त्रलाई स्थापित गर्ने कुरा पनि समन्वय आवश्यक छ। अरू सेवा प्रवाह, सुशासन र समृद्धिको यात्रामा पनि यसको समन्वय झनै बढी आवश्यक छ। त्यसले गर्दाखेरि यो इन्टर गभर्मेन्टल जुन रिलेसनसिपको कुरा छ, यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दाखेरि यो अन्तर सरकारी समन्वय अहिलेको एउटा ठूलो क्रस कटिङ इस्यु हो। नेपालमै अहिले पनि मान्छेहरूमा कतिपय कुरामा प्रदेश किन चाहियो भन्छन् मान्छेहरू सोझै हिसाबले, त्यो खालको पनि एउटा मनोविज्ञान छ। अनि स्थानीय सरकारबाट धेरै ठूलो अपेक्षा छ, जिम्मेवारी पनि धेरै दिएको छ, तर स्रोत साधनका सीमितताहरू छन्, क्षमताका सीमितताहरू छन्। संघीयतामा गइसके पनि संघीय सरकारमा बढी निर्भर रहनुपर्ने खालको कुराहरू देखिएको छ। यो विषय त निरन्तर रूपमा एउटा बहस, चिन्तन र सुदृढीकरणको विषय जस्तो भएको छ। त्यसले गर्दा पनि यो विषय हामीले यसमा राखेका छौँ।
अब यसलाई दिगो रूपमा दिगो विकाससँग जोडेर, सबल सुदृढीकरण अर्थतन्त्रसँग जोडेर काम गर्दाखेरि कसरी अगाडि बढ्नु पर्ला, यहाँको सुझाव के छ?
जुन समन्वयात्मक कुरा छ यसलाई देशको समग्र समृद्धिका निमित्त यो नै अहिलेको हाम्रो मुख्य आधारशिला हो। किनभने हामी संघीय संरचनामा छौँ, संघीय शासन प्रणालीलाई अवलम्बन गरेका छौं। हाम्रो संविधानले, हाम्रो कानूनले अथवा हाम्रो राज्य संयन्त्रको मुख्य आधार नै संघीय शासन प्रणाली भएको हुनाले तीन तहको सरकार बीचको समन्वयात्मक कुरामा आर्थिक विकासको कुरा, सुशासनको कुरा, आम जनताका जनजीविकाको कुरा र समग्र यो देशलाई रूपान्तरण गर्ने अहिले जुन खालको एउटा मनोविज्ञान जे कुराको वस्तुस्थिति हामी बेहोरिरहेका छौं, जनजीविकाका अत्यन्त आधारभूत कुराहरूदेखि लिएर विकास र समृद्धिका कुरासम्म जुन तहमा जुन खालको समस्याको सीमाभित्र हामी संघर्ष गरिरहेका छौं, यसबाट पार पाउन, यसबाट मुक्ति पाउन र यसबाट एउटा नयाँ सिरामा हामी माथि उक्लिनका निमित्त तीन तहका सरकार जिम्मेवार पनि हुन जरुरी छ, यिनीहरूको बीचमा राम्रो समन्वय पनि हुन जरुरी छ र स्रोत साधनको सही परिचालन र उपयोग पनि हुन जरुरी छ र आम मान्छेमा सुशासनको प्रत्याभूत हुने गरी सेवा प्रवाह पनि प्रदान हुन जरुरी छ र अर्थतन्त्रलाई दिगो बनाउन, स्थायित्व बनाउन र त्यसलाई चाहिँ बढीभन्दा बढी उत्पादनशील बनाउन र हामी आफैमा आत्मनिर्भरताको दिशातिर अगाडि बढ्न पनि यो समन्वयात्मक पक्ष चाहिँ अत्यन्त अपरिहार्य छ।
डाक्टर साहब, अन्त्यमा जलवायु परिवर्तनका कुराहरू, पर्यावरणमा आइरहेका हरेक फेरबदलका कुराहरू, यसलाई व्यवस्थित गर्दै लैजानुपर्ने अहिलेको तत्काल आवश्यकता पनि छ। ढिला गर्दाखेरि जति ढिला गर्यो त्यति नै जटिलता थपिने अवस्था छ। अब यसलाई व्यवस्थित गर्नको लागि तिनै तहका सरकारले कसरी अगाडि बढ्नु पर्ला, के सुझाव छ यहाँको?
स्पष्ट छ, केही अन्तर्राष्ट्रिय, केही हामीले नै पनि अवलम्बन गरेका परिसूचकहरू छन्। हामीले योजना निर्माण गर्दा सबभन्दा पहिले के हेर्नु पर्यो भने वातावरणीय स्रोत अथवा प्राकृतिक स्रोतको उत्पादकत्व कति छ र त्यो उत्पादकत्वको आधारबाट हाम्रो प्रयोग विधि कस्तो छ भन्ने एउटा परिसूचक। दोस्रो परिसूचक हामीसँग कति प्राकृतिक सम्पत्ति छ र त्यो प्राकृतिक सम्पत्तिले हाम्रो आर्थिक वृद्धिमा कति सघाउँछ। तेस्रो, वातावरणीय स्रोतको गुणस्तर कस्तो छ र त्यसलाई कसरी हामी विवेकशील प्रयोग गर्न सक्छौं। चौथो, हाम्रा आर्थिक अवसरहरू के छन् र ती आर्थिक अवसरहरूलाई हाम्रो वातावरणीय लक्ष्य र आर्थिक विकासको लक्ष्य, आर्थिक वृद्धिको लक्ष्यको सामञ्जस्यता खोज्ने। यी परिसूचकहरू विश्वव्यापी परिसूचकहरू हुन्। हामीले पनि यसलाई अङ्कमै गणना गर्ने गरी बनाएका छौं। त्यसलाई परिपालना कसरी गर्ने र त्यो परिसूचकबाट कसरी लाभ दिलाउने भन्ने मात्रै त्यो अभ्यास चाहिँ हुन सकेको छैन। ती अभ्यासहरू गराउने सिलसिलामा भूमिका खेल्छ नीति संवादले भन्ने हाम्रो धारणा हो। त्यसकारण हामी धेरै पर गएर हामी परिवर्तनै गरिहाल्छौं भन्ने सोचेको छैन। हामीले कमसेकम पनि यसले नीति निर्माताको तहमा ठ्याक्कै ह्यामर गरोस् र होइन है अब यो चेतना चाहिँ हामीले प्रसारण गर्नुपर्छ भनेर भन्यो भने पनि ठुलै उपलब्धि हुन्छ। र सरकारले साझेदारीमा अलिकति उदारता देखायो भने झन अलि यसलाई बृहत रूपमा लान सकिन्छ र यसले अलिकति ठूलो भूमिका खेल्छ। र आगामी वर्षमा पनि यसैको भाग 1, भाग 2 मा निजी क्षेत्र, तेस्रोमा नागरिक समाज गरेर हामी लिएर जान सक्छौं, जसले गर्दाखेरि 3-4 वर्षमा हाम्रा योजनाहरू चाहिँ सबै हरित आर्थिक वृद्धिलाई सघाउने खालका बन्न सक्छन्। त्यसो हुँदा आशावादी चाहिँ हामी छौं र आशाकै कारणले यो सुरु गरेको हो। यसले आशा पनि सञ्चार गर्छ भन्ने विश्वास छ।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँहरू दुवैजनालाई धन्यवाद।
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 जलवायु परिवर्तन, हरित अर्थतन्त्र लगायतका विषयमा आज हामीले कुराकानी गर्यौं नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला र लामो समयदेखि विभिन्न सामाजिक मुद्दाहरूमा अभियान सञ्चालन गर्दै आएको चैतन्य प्रतिष्ठानका कार्यकारी निर्देशक गणेश प्रसाद जोशीसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।